Welcome to our channel. First of all, thank you so much. सबैजनाले यो च्यानललाई एकदमै मन पराइदिरहनु भएको छ, लाइक, सब्सक्राइब, सेयर गरिदिनु भएको छ र मिक्स मार्क्स भिडियोको साथमा हामी यो च्यानलमा आउने गर्दछौँ। कहिले इन्टरभ्युज, कहिले अडियो भिडियो क्लिप्स, कहिले के कहिले के, सबै जे होस् तपाईँलाई इन्फर्मेसन र इन्टरटेन गराउनको लागि। Thank you so much guys. First of all, I would like to say be safe, because यति बेला हामी एकदमै स्ट्रगल गरिरहेका छौँ कोरोना भाइरससँग। विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिरहेको छ र जसबाट बच्नको लागि, सतर्कता अपनाउनको लागि नेपालमा नेपाल सरकारले लकडाउन गरेको छ। अन्तिम विकल्प भनेकै लकडाउन हो, सुरक्षित रहेर बस्नको लागि। सो हामीले कोरोना भाइरसलाई भगाउनुपर्छ र सबैजना सुरक्षित रहनुपर्छ र यो कुरा सबैलाई थाहा भइसकेको छ। सो अब आजको टपिक्स यो च्यानलमा, यो भिडियोमा के रहेको छ भनेर पक्कै पनि क्युरियोसिटी छ तपाईँलाई र यो भिडियोमा आजको टपिक्स रहेको छ कलिउड, नेपाली फिल्म इन्डस्ट्री। र नेपाली फिल्म इन्डस्ट्रीमा सधैँभरि नौटङ्की देखा परिरहन्छ र नौटङ्की देखा परिरहन्छ। सबै कुराहरू ठिकठाक भएको स्थितिमा त ठिकै नै हो, सबै काम धाम माम चलिरहेको बेलामा, तर अहिले सिचुएसन खराब छ। लकडाउनको कारणले गर्दाखेरि सबै कामहरू ठप्प रहेको छ। अब हाम्रो यो जुन चाहिँ खान, बस्न, हिँड्नको लागि हामीलाई एकदमै गाह्रो पनि भइरहेको छ र अहिले भएको गाह्रोले हामीलाई फ्युचरमा एकदमै धेरै गाह्रो बनाउँछ। सो तर पनि मान्छेको मन, मान्छेको चाहिँ इगो भनेको कहाँ गएर कति बेलासम्म रहिरहँदछ भन्ने कुरा यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा देखिएको वारले पनि थाहा हुन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा देखिएको वार के भन्नुहुन्छ होला भने, कहिले तपाईँले सुन्नुभएको छ होला नायक नायिकाको बोलचाल छैन, फलानु नायक नायिकाको, फलानु नायक र निर्देशकको बोलचाल छैन, फलानु प्रड्युसर र फलानु डिरेक्टरको बोलचाल छैन, फलानु डिरेक्टर र फलानु नायिकासँग लभ अफेयर रहेको छ, बोलचाल छैन कसैको, या डट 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 यस्तै यस्तै कुराहरू त तपाईँले धेरै गसिपको रूपमा न्युजमै आइरहेको हुन्छ, सुन्नु नौलो कुरै भएन। सो अब लकडाउन छ, एकले अर्काको लागि चाहिँ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सबैजना सेफ भएर बस्नुपर्छ भनेर एकदमै यो एउटा हुन्छ नि, एकदमै पिस मोमेन्टमा पनि, एकदमै साइलेन्स मोमेन्टमा पनि यति बेला चाहिँ के आयो त इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा झगडा, वार कसको भन्नुहुन्छ होला भने नायिका नायिका बिचको। ओके, अब तपाईँले पक्कै पनि टपिक्समा इन्ट्री हुन लाग्यो भनेर थाहा पाइसक्नु भएको छ। यस, अब भने म टपिक्समा इन्ट्री मार्न थालिसकेँ। सो को नायिका नायिकाको वार भन्नुहुन्छ होला भन्दाखेरि नायिका द्वय पूजा शर्मा, नायिका सुष्मा कार्की दुईजनाको वार नै यति बेला चलिरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा। यो कुरा कसरी आउट भयो त भन्दाखेरि नायिका सुष्मा कार्कीबाट। नायिका सुष्मा कार्की पछिल्लो समय फुर्सदिलो बनेर बसेकी छिन्। नायिका सुष्मा कार्कीको पछिल्लो समय खासै त्यस्तो नेपाली फिल्म इन्डस्ट्रीमा चहल पहल पनि छैन। स्टार्टिङमा त उनी हिरोइन बनेकै हुन्, धेरै फिल्महरूमा उनले काम पनि गरेकी छन् र म्युजिक भिडियोहरूमा पनि देखा परेकी छन् र पछिल्लो समयको कुरा गर्ने हो भने उनको हातमा फिल्म छैन र उनी बेला बेलामा कन्ट्रोभर्सीमा आउँछिन्। अब कहिले उनले लगाएको गेटअपको कुरा हुन्छ, कहिले उनले बोलेका कुराहरू हुन्छ र यसपटक त कुरा बोलेको कुराले यसरी चाहिँ यो लकडाउनलाई ततायो कि ओहो कुरै नगरौँ। कुरा के त भन्दाखेरि नायिका पूजा शर्मालाई हानेको सटायरिकल उनको भर्सनबाट सुरु भयो। नायिका सुष्मा कार्की लकडाउनको बेलामा एउटा टेलिभिजन कार्यक्रममा इन्टरभ्यूको लागि गइन् र सो इन्टरभ्यूमा उनले आफूसँग लामो समयदेखि दुश्मनी रहेको जस्तै गरेर यसरी चर्किएर एक्सप्रेसनका साथ यसरी बोलिन् कि अहो त्यो भिडियो देख्ने बित्तिकै पक्कै पनि तपाईँलाई पनि एकदमै एक्साइटमेन्ट पनि हुन्छ होला अनि अलिकति हुन्छ नि के गरेको होला जस्तो पनि लाग्छ होला। खैर जेसुकै होस् त्यो आफ्नो कुरा हो, तर जुन चाहिँ यो वार छ, यो वारले गर्दाखेरि चाहिँ इगो भनेको कहाँ कहिलेसम्म हुने रहेछ भन्ने कुरा चाहिँ सबैजनालाई थाहा भइसकेको छ। कति ट्रोल बनेको छ त्यही कुरा, कति भाइरल बनिरहेको छ। सो यो वार किन गरिन् त सुष्मा कार्कीले भन्दाखेरि सुष्मा कार्की र सुदर्शन थापा जो सँगसँगै काम गरिरहेका थिए, निर्देशक सुदर्शन थापाले नायिका सुष्मा कार्कीलाई फिल्महरूमा अभिनय गराएका छन्। सुदर्शन कार्कीले आफूले निर्देशन गरेको फिल्ममा सुरुवातीका दिनहरूमा। त्यसपछि नायिका सुष्मा कार्की र निर्देशक सुदर्शन थापा बीचको लभ अफेयरको सर्वाधिक रूपमा चर्चा भइरह्यो, गसिपको रूपमा आइरह्यो र उनीहरूको रियालिटी के हो भन्ने विषयमा भने बेला बखतमा चाहिँ इन्डिरेक्टली चाहिँ भनिरहेका हुन्थे उनीहरूको निकट मान्छेहरूले। त्यसै गरी उनीहरूले पनि इन्डिरेक्टली चाहिँ कता कता हामी रिलेसनसिपमा छौँ जस्तो कुरा गरिरहेका हुन्थे। तर बिचमा आखिर लभ अफेयर न हो, फेरि मान्छेको इन्ट्रेस्ट हो, एउटासँग केही समय बिताएपछि फेरि मान्छेको मन न हो, मन मोडिहाल्यो नायिका सुषमा कार्कीको पनि अनि डिरेक्टर सुदर्शन थापाको पनि। सो त्यस पश्चात सुदर्शन थापाले भेटे नायिका पूजा शर्मालाई। नायिका पूजा शर्मालाई जब सुदर्शन थापाले भेटे, आफ्नो फिल्ममा काम गराए, त्यसपछि उनीहरूको बन्ड एकदमै स्ट्रङ भयो। सो कहिलेकाहीँ त नायिका पूजा शर्मा र सुदर्शन थापाको बिहे नै हुन्छ, यिनीहरू लभ अफेयरमा छन् भन्ने कुराले पनि बजार एकदमै मजाले तातेको थियो। सायद कुरा अर्थात् कुरोको चुरो यहीँ हुन सक्छ। सुषमा कार्कीलाई आफ्नो पूर्व बोयफ्रेन्ड सुदर्शन थापाले पूजा शर्मालाई लिएर हिँडेको कारणले गर्दाखेरि चाहिँ आफू साइड लाग्नु परेको हो कि भन्ने खालको फिलिङ्स मात्रै, don't believe, अब यो नहुन पनि सक्छ। र उनको कुराहरू सुन्दाखेरि, उनको बेला बखतमा एक्टिभिटिजहरू हेर्दा सुन्दा चाहिँ यस्तै यस्तै लाग्न सक्छ। सो यति मात्रै होइन, नायिका पूजा शर्मा र सुषमा कार्कीको फेस टु फेस दुश्मनी फेरि खासै त्यस्तो होइन। बेला बखतमा उनीहरूको इन्टरनल रूपमा केही भएको थियो कि भन्ने कुराले बेला बखतमा चाहिँ गसिपको न्युजहरू बाहिर आइरहेको हुन्छ, अनेकन कुराहरू हुन्छ। तर यस्तो लकडाउनको बेलामा एउटा टेलिभिजन कार्यक्रममा इन्टरभ्यू दिँदाखेरि त्यसरी अरूलाई सटायर हान्नु कतिको सही थियो। अनि अर्को कुरा भनेको चाहिँ अब सुषमा कार्कीले लगाएको जुन ब्लेम रहेको छ, फेक आइडी बनाएर मलाई नराम्रो कमेन्ट गर्न लगाइयो, रूप नरङको मान्छे हिरोइन कसरी बन्न सक्छ, नम्बर 1 हिरोइन रेखा थापा प्रियङ्का कार्कीलाई छोडेर पूजा शर्मा कसरी हुन सक्छ, उनीहरू को हो भनेर उनले चाहिँ क्वेसन मार्क गरेकी छिन्। उनको भर्सन हो, उनको राइट्स हो, उनलाई जे लाग्छ त्यो बोल्न पाउँछिन्, तर कसैको इमेजलाई डाउन गरेर बोल्न अलिकति मिल्दैन कि भन्ने कुरा चाहिँ धेरैले गरेका छन्, त्यो आफ्नो ठाउँमा रहेको छ। तर फेरि यही कुरालाई काउन्टर दिन पूजा शर्मा पनि के कम, एकदमै घुमाई घुमाई सटारिकल रूपमा फेसबुक लाइभमा लकडाउनको बेलामा के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर जुन चाहिँ अब सोसियल साइट्स अहिले एकदमै हिट छ, इन्स्टा, ट्विटर, फेसबुक होइन, र आफ्नो फ्रेन्डसँग कुराकानी गरे जसरी नायिका पूजा शर्माले पनि आफूसँगै गसिपको हल्ला चलेको, लभ अफेयरको हल्ला चलेको नायक आकाश श्रेष्ठसँग अनि साथमा फेरि वर्षा राउतले चाहिँ साथ दिएकी रहेछन् नायिका पूजा शर्मालाई। सो यी तीनजना लाइभमा आएर फेरि नायिका सुषमा कार्कीको कुरालाई एकदम मजाले काउन्टर दिए। हाँसी हाँसीकन नायिका पूजा शर्माले भनिन्, म त एकदमै यस्तो मान्छे उस्तो मान्छे, म त फेक फ्यानहरू किन्न सक्छु टाइपको एउटा हुन्छ नि, नायिका सुषमा कार्कीले जे बोलेकी थिइन् ठ्याक्कै त्यसको चाहिँ उनले चाहिँ काउन्टर दिएकी थिइन्। तर यही कुराले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही समय भनौँ न, इन्डस्ट्रीका न्युजहरू कभरेज गर्ने समयमा चाहिँ यो कुराहरूले एकदमै चर्चा पायो। सो अब यस्तो कुरा गर्नुहुन्थ्यो हुँदैन थियो होइन। र अर्को कुरा भनेको चाहिँ जस्तो नायिका सुषमा कार्कीले टेकोमा पुगिसक्यो, मलाई चाहिँ ब्लेम लगाएको, मलाई नराम्रो कमेन्ट गर्न लगाउने भनेर उनले चाहिँ डिरेक्ट नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठले भने जसरी उनले चाहिँ त्यो ठ्याक्कै नाम तोकेर भनिनन्, तर टार्गेट उतै थियो भन्ने जसरी नै उनले भनेको कारणले गर्दाखेरि उनीहरूले पनि त्यो कुरालाई काउन्टर दिए। र अर्कोतिर भनेको फेरि कुरा कहाँबाट निक्लिएको भन्दाखेरि एउटा इन्टरभ्यूमा नायिका सुषमा कार्कीले अब यतिकै त्यो हुन्छ नि फटाफट टाइपको क्वेसन एन्सरमा चाहिँ पूजा शर्मा कस्तो लाग्छ भन्दा उनले छि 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 कुरा नगर्नु भनेको एउटा क्लिप्स थियो, त्यो चाहिँ अहिलेको होइन, एक दुई वर्ष अगाडिको हो। र त्यो क्लिप्सलाई लिएर अहिले लकडाउनमा फुर्सद पाएका मानिसहरूले फेरि त्यति कुरालाई मात्र ट्रोल बनाएर, टिकटक बनाएर भाइरल बनाएका थिए र जसको कारणले गर्दाखेरि नायिका सुषमा कार्कीको नाममा एकदमै नराम्रो कमेन्ट्स आयो। अब त्यो सहन सकेनन् नायिका सुषमा कार्कीले, किन भन्दाखेरि उनी आफैले भनेकी पनि छन्, मैले मेरो जिन्दगी जिउने हो, अरूले अरूको जिन्दगी जिउने हो होइन, मलाई कसैलाई केही भन्नु छैन, तर म भेटेको बेलामा बोल्छु, राम्रो छ राम्रो होस् यताउता भनेर भनिन्। तर नायिका सुषमा कार्की र पूजा शर्माको बोलचाल भने छँदै छैन। एउटा ठुलो इभेन्टमा नायिका सुषमा कार्की र पूजा शर्माको मुखामुख भेट भएको थियो, तर एकदमै नायिका सुषमा कार्कीले इग्नोर गरेकी थिइन् भने एउटा अर्को कार्यक्रममा नायिका पूजा शर्मासँगै पुग्दाखेरि नायिका पूजा शर्मा देखा नै परिनन्, उनको अगाडि नै परेकी थिएनन्। भनेपछि यस्तो खालको वार हुन्छ एउटा इन्डस्ट्रीमा काम गरिरहने मानिसहरू बीच तिक्तता भयो भने चाहिँ। सो त्यही भएको कारणले गर्दाखेरि कहिले पनि मानिसहरूसँग हो ह्युमन नेचर हो, रिस उठ्छ, के कुरामा इगो हुन्छ मान्छेलाई, मान्छेको नेचर न हो, एउटाको नेचर अर्कोकोसँग मिल्न सक्दैन, अर्कोको नेचरलाई एसिमिलेसन गर्न सकिँदैन, हामी आत्मसात गर्न सक्दैनौँ नि त होइन। जस्तो तपाईँलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ, तपाईँलाई मन परेको कुरा फेरि मलाई मन नपर्न सक्छ, त्यो अपोजिट हुन्छ क्या। तर त्यो भन्दैमा अलिकति मानवता भन्ने चाहिँ राख्नुपर्छ। मैले यतिसम्म गर्नुहुन्छ, यतिसम्म गर्नु हुँदैन। पब्लिक फिगर भइसकेपछि जे बोले पनि बाहिर आइदिइहाल्छ, अनि आइसकेपछि मानिसहरूले त्यही कुरालाई लिएर चाहिँ नेगेटिभ पोजिटिभ टाइपका कुराहरू गरिरहेका हुन्छन्। बरु सकेसम्म राम्रो गरौँ, नराम्रो किन गरौँ भन्ने टाइपले चाहिँ अगाडि बढ्नुपर्ने हो। तर कुरा त्यस्तो भइदिएन हेर्नुहोस्। अनि अब यहाँनिर चाहिँ धेरै नेपाली फिल्मका कलाकारहरू हुनुहुन्छ, एक अर्कासँग बोलचाल हुँदैन, वर्षौँ वर्ष सँगै काम हुन्छ, एउटै प्रोजेक्टमा काम हुन्छ, तर नबोली नबोली काम सकिन्छ होइन। अनि कतिपय समयमा चाहिँ अब अहिले नायिका सुषमा कार्की र पूजा शर्माको जुन वार भनौँ न, एक खालको अनसिन, आफू मुखामुख नगर्ने तर इन्डिरेक्टली एकले अर्कालाई ब्लेम लगाएको कुराहरू जुन छ नि, त्यो भनेको पनि खासै राम्रो होइन। अब यो कुरामा चाहिँ जति पनि उनीहरूको फ्यान फलोवर्स छन्, उनीहरूले चाहिँ पूजा शर्माको आफ्नो फ्यान फलोवर्स हुनुहुन्छ, पूजा शर्माको आफ्नो फ्यान फलोवर्सले पूजा शर्माकै सपोर्ट लिनुहुन्छ। त्यसै गरी यता नायिका सुषमा कार्कीको पनि आफ्नै खालको फ्यान फलोवर्स हुनुहुन्छ, सुषमा कार्कीको फ्यान फलोवर्सहरूले उहाँकै सपोर्ट लिनुहुन्छ। त्यो सपोर्ट लिन पाइन्छ, तर फ्यान फलोवर्सले पनि अलिकति जज चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि एउटालाई पुरै राम धुलाई गर्ने, सातो पुत्लो उठ्ने गरी मन लागि कमेन्ट गर्ने अनि अर्कोलाई सपोर्ट गर्ने चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि आफ्नो वेबाट एकदमै जज गरेर चाहिँ बस्नुपर्छ भन्ने कुरा हो। सो लकडाउनको बेलामा नायिका सुषमा कार्की र पूजा शर्माको यो वारले एकदमै भाइरल नै सबैलाई बनायो। सो यस्तो कुराहरू बोल्दाखेरि चाहिँ कहिलेकाहीँ विचार गर्नुपर्ने हुन्छ। सो आजको यो टपिक्स मैले यहीँनिर क्लोज गरेँ र तपाईँ कहाँ हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, बी सेफ। सबैभन्दा फर्स्ट भनेको हाम्रो हेल्थ हो। हेल्थ भयो भने नै यस्ता यस्ता कुराहरू गर्न, सुन्न, भन्न, देख्न, संसार घुम्न पाइन्छ। So thank you so much, thank you so much for watching. Keep watching. Bye bye, see you.
Sharoda Creations. Open mind,